एभ्रिवान, नमस्ते। र म आज चाहिँ तपाईँहरूको लागि एउटा छोटो भिडियो बनाउँदैछु। र अस्ति भर्खर मैले मेरो फेक आइडी नखोलिदिनु भनेर मैले एउटा भिडियो बनाएको थिएँ र एउटा मान्छेले चाहिँ त्यो भिडियोलाई तानेर फेरि अर्को फेक आइडीमा हालिदिनु भएछ। कस्तो बेइज्जती, कस्तो साह्रो सरम लाग्दैन। र जो जसले मेरो फेक अकाउन्ट खोलिदिनु भएको छ, तपाईँहरूले धेरै धेरै कङ्ग्रेचुलेसन। तपाईँहरूले मेरो नाम लिएर फलोवर्स, लाइक, भ्युजबाट के पाउनुभयो भन्नु त? र कमेन्टमा चाहिँ बुढी बुढी, यसको बुढी, यसको बुढी रे। म कसको बुढी होइन र? मैले सिन्दुर लाखु र मलाई बुढी भन्नलाई? I know, तपाईँहरूले यसको बुढी, यसको बुढी भनेको तपाईँहरूको अर्को आइडीबाट त्यो भन्नुभएको, नाम पनि त्यो आफ्नो लिनुभएको। र म कसैको बुढी होइन। फेरि यस्तो सुन्न पऱ्यो भने राम्रो हुनेवाला छैन। भिडियो बनाएर हाल्नु नि अलि लिमिट हुन्छ नि, लिमिट। लिमिट भन्ने चिज सुन्नु भएन तपाईँहरूले? र केटासँग फोटो जोडिदिने, ओइ बुढी, हजुर बुढा, भेट्यो भने त मैले यस्तो हान्थेँ। मैले रिस उठ्छ नि, साथीहरू चाहिँ पठाउँछ क्या आइडी, अनि समीक्षा तिम्रो अर्को आइडी हो, समीक्षा तिम्रो अर्को आइडी हो, फेक आइडी हो क्या। म एकचोटि त रोएको पनि हो फेक आइडी खोल्दैन। र प्लिज मेरो फेक आइडीहरू नखोलिदिनु होला। खोले पनि अब आफ्नो आइडी बनाउनु नि, फेरि त्यहाँ मेरो एउटा भिडियो हुनुहुन्न। फेरि फ्यान पेज भनेर, फ्यान पेज भनेर खोल्नु, अनि क्याप्सनमा पनि के फ्यान पेज खालके त्यो I'm your big fan त्यस्तो त्यस्तो भनिदिनु न, त्यस्तो भने पनि हुन्छ। फेक आइडी चाहिँ नखोलिदिनु होला फेरि सुन्ने। र मेरो फेक आइडीबाट चाहिँ नझुकिनु होला। मेरो रियल आइडी चाहिँ जम्मा चारवटा छ। कुन कुन भनौँ, एउटा बाबाको छ, त्यो सारू छ, त्यो पनि बाबाले हाल्नुहुन्छ, घरि घरि चाहिँ मेरो हाल्नुहुन्छ। अनि मेरो लिल्ली बिल्लीवाला आइडी, अनि एउटा जयगङ्गावाला, अनि एउटा समीक्षा सारूवाला। अनि के मम्मीले के भन्छ अरे त्यो समीक्षा सारूवाला के अर्को नयाँ आइडीमा क्या के भन्छ, भर्खर नयाँ नाम चेन्ज गर्नुभएछ, बोहालको इमोजी राखेको रहेछ। अनि कसले फेरि त्यही बोहालको राख्ने कि एक मिनटमा चुप्कीमा। र के के खोल्ने हो, के के गर्ने हो, गर्दै गर्नुहोस्, म हेर्दै बस्छु। अनि केस लागेपछि थाहा हुन्छ। साइबर क्राइम भन्ने केसको नाम सुन्नुभएको छ कि सुन्नुभएको छैन? सुन्नुभएको छ होला पक्कै। र मेरो फेक आइडी खोलिदिने मान्छेहरूलाई चाहिँ फेरि धेरै धेरै धन्यवाद। र मलाई सपोर्ट गर्ने मेरो फ्यानहरूलाई चाहिँ र।